तपाईँबाटै छुट्टिएकाहरूले तपाईँले तलब खाने भन्ने
तपाईँ यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न सोध्नुहोस्। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन। आउनुहोस्, तपाईँ प्रेस मिट हो, तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
हामी स्वतन्त्र विद्यार्थी हो, हामी स्वतन्त्र विद्यार्थी हो, स्वतन्त्र विद्यार्थी हो हामी।
कालिका खबरको पत्रकार हो, म तपाईँलाई एउटा कुरा सुरेन्द्र भण्डारी र बालकृष्ण रोकालाई तपाईँले तलबी भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यो प्रश्नको जवाब
यो झुट मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
कसरी झुटो, कसरी झुटो, कसरी झुटो?
उजुर गर्न जानुहोस्, आइसिआईमा उजुर गर्नुहोस्।
तपाईँहरूले सोधे प्रश्न सोध्न नहुने हो।
उजुर गर्नुहोस्।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो, कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
होइन, हामीले उहाँलाई सोधे हो, तपाईँलाई सोधे होइन। तपाईँ पत्रकार
गोविन्द थपलिया, यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध अभियान, भ्रष्टाचार विरुद्ध तपाईँहरूले अभियान चालिरहेको छ। यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गइरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझाए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, ज्ञानबहादुर शाही एक नम्बर कुरा। दुई नम्बर तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास छ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन यो अभियान भइरहँदा अर्को कुरा मलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्ट दिन सक्नुहुन्छ। तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु पर्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन। अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ त्यसै गरी अभिव्यक्ति दिनुभएको छ। यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथा तुरन्त उहाँले नै भन्नुहुन्छ।
तपाईँको पहिलो कुरा जुम्ला, घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन?
ओके,
प्रचण्ड किन भन्छ?
तपाईँ प्रचण्ड हो, तपाईँ प्रचण्डसँग प्रश्न गरिरहेको छ र? हामीले प्रचण्डसँग प्रश्न गरिरहेको छौँ कि ज्ञानबहादुर शाहीसँग प्रश्न गरिरहेको छौँ? तपाईँले
पत्रकारलाई हात हाल्न पाइँदैन।
पत्रकारलाई जवाफ दिन नसक्ने किन पत्रकार?
पत्रकारलाई हात हाल्न पाइँदैन।
हामीले सबै आउनु भएको छ। उहाँहरूको उद्देश्य झगडा ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने र यो जुन विद्यार्थी उहाँहरूले भन्नुभएको छ, उहाँहरू कुन सङ्गठनको विद्यार्थी हो त्यो कुरा उहाँहरूले प्रश्न पार्नुपर्छ। यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। अहिले हामी यति मात्रै बोल्छौँ यो विषयमा र हामी छिटै यो विषयमा विस्तृत रूपमा बोल्नेछौँ र यसको जिम्मेवार सरकार छ। हिजो योगेश भट्टराईको विषयमा जुन प्लेनमा घटना घट्यो, मलाई लाग्छ त्यो घटनासँग सम्बन्धित यो विषय छ। ज्ञानेन्द्र शाहीलाई आज बिहान पनि केही फोनहरू आएका छन् र थ्रेट गर्ने किसिमले हामी तिमीलाई मार्छौँ भन्ने किसिमका फोनहरू आएका छन् भन्ने मलाई ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। र अहिले जुन किसिमको यो घटना भएर उहाँमाथि हातपात भएको छ, यो दुर्भाग्यपूर्ण छ र हामी यसको घोर भर्त्सना गर्दछौँ र सरकारले यसको जिम्मेवारी लिनुपर्छ।
के भनेको थियो उहाँहरूले, के प्रश्न उठाउनु
उहाँहरूले कस्तो भन्नुभयो भने व्यक्तिगत रूपमा न्यु खोज्ने प्रश्न हरेक चिज नै भन्छ नि। तपाईँको नाम ज्ञानेन्द्र, ज्ञानेन्द्र किन भन्नुभयो? तपाईँहरू कहाँको पैसाबाट चलिराख्नु भएको छ? किन यसरी भ्रष्टाचारको विरोध गर्नुहुन्छ? संविधान किन मान्नुहुन्न? यो के हो भने सरकारी राज्य आतङ्क अन्तर्गत आएका सरकारले पोषित मान्छे आएका हुने।
के छ यो घटनालाई तपाईँले कसरी लिनुभयो? सुनियोजित छ
यो सुनियोजित छ। हामीहरूले 1 बजे पत्रकार सम्मेलन भन्यौँ। अहिले बाटामा आउँदाखेरि हामी जम्मै पत्रकार भनेर कोठामा छिरे, तर आउँदाखेरि चाहिँ उहाँहरूको के हो भने झगडा गर्ने नियत।
एउटा क्वेसन तपाईँहरूलाई, पत्रकार सम्मेलन भएपछि सबै पत्रकार, म पनि शिखर पत्रकार हो, अनि के रहेछ त भनेर मैले यहाँ, तर मैले
हो, तर पत्रकारका नाममा विद्यार्थीहरूको को खालका मान्छे आए, सरकारी मान्छे आए
कार्ड चाहिँ लिएर होइन, त्यही अनुसारको पत्रकारलाई मात्रै आह्वान गर्नुभएको
पर्ने। अब तर उहाँहरू जबरजस्ती गरेर ढोका गरेर आउनु
सोसाइटीले जुन हिजो एउटा मन्त्रीज्यूलाई चाहिँ एउटा म एउटा आम नागरिकको रूपले भन्दैछु, जुन उहाँले जुन क्वेसन गर्नुभयो नि, तपाईँको चरित्र के छ, कहाँ रङ्गेउरी बनाएर आउनुभएको थियो होइन,
कति हेर्दै लेख्नै पाएन, के लेख्ने थाहा।